नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, हामी सामुदायिक रेडियो स्याङ्जा एफएम स्याङ्जा टेलिभिजन मार्फत आगामी फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित संवादलाई अगाडि बढाइरहेका छौँ। संवादका क्रममा हामीले एकजना अतिथिलाई आज पनि स्टुडियोमा आमन्त्रण गरेका छौँ। हामीले विभिन्न दल र दलका उम्मेद्वारहरूका आफ्ना प्रतिबद्धता, एजेन्डा र उहाँहरूले के कस्ता भूमिकाहरू निर्वाह गर्नुहुन्छ यदि स्याङ्जा अर्थात् अहिलेको प्रतिनिधि सभामा निर्वाचित भएमा के कस्ता एजेन्डाहरू बोक्नुहुन्छ र देश र जिल्ला र क्षेत्रको परिवर्तनका लागि के कस्ता महत्त्वपूर्ण योजनाहरू रहेका छन्, कसरी कार्यान्वयनमा लैजानुहुन्छ र आम मतदातासँग उहाँको के आग्रह छ, यो विषयमा हामीले जानकारी गराइरहेका छौँ। यस क्रममा आज मसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय उपाध्यक्ष, केन्द्रीय कार्य सम्पादन समितिका सदस्य एवं केन्द्रीय निर्वाचन समितिका अध्यक्ष श्री तोरण बहादुर गुरुङज्यू। उहाँसँग रहेर आज हामीले यो निर्वाचन संवादलाई अगाडि बढाउन खोजिरहेका छौँ। उहाँ अहिलेको निर्वाचन जुन फागुन 21 गते हुन लागिरहेको छ, यो निर्वाचनको समानुपातिक प्रणालीतर्फका उम्मेदवार हुनुहुन्छ। उहाँसँग आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटकको निर्वाचनमा के एजेन्डा लिएर जाँदैछ, उहाँका आफ्ना उम्मेद्वारका हैसियतमा के कस्ता योजना कार्यक्रमहरू रहेका छन् र राजनीतिक हिसाबबाट यो परिवर्तित अहिलेको यो ध्रुवीकरण सहितको जुन आयाम नयाँ देखिरहेको छ, यो परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुन खेमामा उभिन्छ र के कस्ता योजनाहरूलाई अगाडि लिएर बढ्छ र मुख्य गरिकन आफ्नै राष्ट्रिय प्रजातन्त्र पार्टीका सिद्धान्त र विभिन्न कार्यक्रमहरू रहेका छन्, त्यसलाई कसरी समाहित गर्दैछ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। एकजना केन्द्रीय तहका नेता पनि पाइरहेका छौँ, स्याङ्जाका हुनुहुन्छ उहाँ र समानुपातिक प्रणालीतर्फका उम्मेद्वार हुनुहुन्छ। उहाँसँग आज हामीले यो विषयमा संवादलाई केन्द्रित गर्नेछौँ। आउनुहोस्, उहाँसँगको संवादलाई अगाडि बढाउँ। तोरण बहादुर गुरुङजी, उहाँलाई स्वागत छ।
हस्, नमस्कार।
यहाँ समानुपातिक प्रणालीतर्फको उम्मेद्वार हुनुहुन्छ र यहाँ यति बेला स्याङ्जामा हुनुहुन्छ र यहाँ त 110 जना मध्येको एकजनाको लागि प्रतिस्पर्धामा हुनुहुन्छ, 110 क्षेत्रका लागि यहाँ हुनुहुन्छ। समानुपातिक भन्ने बित्तिकै स्याङ्जा मात्रै रहेन, देशैभरिको मत यहाँले सङ्कलन गर्नुपर्छ। सम्भवतः गण्डकी प्रदेश र देशैभरि सबैजनासँग समन्वय गरिरहनु भएको छ र समग्रमा भनिदिनुहोस् कि राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन यो निर्वाचन केन्द्रित अभियान छ, कुन तहमा अगाडि बढिरहेको छ, कसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन कार्यक्रम अगाडि बढाउँदैछ, यहाँको प्रतिनिधित्व हुने सुनिश्चितताको क्रम चाहिँ कहाँ पुर्याउनु भएको छ, कतिको आफू प्रतिनिधित्व हुन्छु भन्ने विश्वस्त हुनुहुन्छ?
नमस्कार रमेशजी र सबै अब यो हाम्रो रेडियो परिवारलाई। वास्तवमा म चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो क्लस्टरको पनि एक नम्बरको उम्मेदवार हुँ समानुपातिकको।
पक्कै।
र समानुपातिक भन्न साथ हरेक पार्टीको 110वटा लिस्ट हुन्छ, त्यसमध्येको पनि एक नम्बरको उम्मेदवार हुँ।
हो, एक नम्बरको बन्द सूचीको एक नम्बरमा।
बन्द सूचीको तपाईँले चाहिँ बन्द सूची हेर्नुभयो भने एक नम्बरमा देख्न सक्नुहुन्छ। त्यस कारणले मैले मेरो जिल्ला मात्र स्याङ्जा जिल्ला त भइ नै हाल्यो, मैले धेरै माग्नुपर्ने हुन्छ, धेरै सहयोग माग्नुपर्ने हुन्छ।
आहा।
त्यसभन्दा बाहेक कास्की, तनहुँ, पर्सि मात्र म पर्वत जाँदैछु, लगायतको अधिराज्यभरिको जहाँ जहाँ जान सकिन्छ त्यसरी भोट माग्ने क्रममा पुगिरहेको छु। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी को दृष्टिकोण भनेको गणतन्त्रवादी पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी र रासपा अहिलेको घन्टी पार्टी, यिनीहरू गणतन्त्रवादी पार्टीहरू हुन्।
हजुर। हो।
हामी गणतन्त्रवादी होइनौँ। गणतन्त्र आएको पनि आज 18-19 वर्ष पुगिसक्यो, यसले पनि राष्ट्रको निकास दिएन। त्यसकारणले हामीले भनिरहेका छौँ कि एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ। अहिलेको यो गणतन्त्रवादी व्यवस्थाले राष्ट्रको निकास दिन सकेन। यसलाई परिवर्तन गरेर, व्यक्ति परिवर्तन मात्र गरेर हुँदैन, व्यवस्था नै परिवर्तन गरेर जान सक्नुपर्दछ।
ए।
होइन भने राष्ट्रले निकास पाउँदैन। अहिलेको 84मा हुने चुनाव 82मा हुन लागिरहेको छ, यसले राष्ट्रको निकास दिँदैन। होइन, यो त निर्वाचनको लागि निर्वाचन हुने मात्र हो। जेनजी आन्दोलनले जे भनिरहेको छ त्यसलाई सम्बोधन भइरहेको छैन।
ए।
हामीले भनिरहेका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यक्ति मात्र होइन, नेतृत्वले त बदमासी गर्यो गर्यो। हिजोको ठुला पार्टीका कङ्ग्रेसका एमालेका नेतृत्वमा बस्नेहरूले बदमासी गर्यो भन्ने कुरा त हिजोको भदौ 23-24 को आन्दोलनले नै प्रश्न पारेको छ कि उनीहरू प्रधानमन्त्री नै हेलिकप्टरमा भाग्नुपर्ने परिस्थिति, मन्त्रीहरू सबै हेलिकप्टरमा भाग्नुपर्ने परिस्थिति, कङ्ग्रेसकै अध्यक्षको घरमा नोटको चाङ जल्नुपर्ने परिस्थिति, त्यसरी कङ्ग्रेसकै अध्यक्ष र उहाँकै श्रीमती चाहिँ नि बहालवाला परराष्ट्र मन्त्री पनि कुटिनुपर्ने अवस्थाहरू र घर जलेको अवस्था हामीले देखिरहेका छौँ। पछि 3 घन्टापछि मात्र अब आर्मीले बचाउनु पर्ने परिस्थितिहरू भयो। त्यस कारणले नेतृत्वले राम्रो काम गर्न सकेन र चाहिँ नि गणतान्त्रिक व्यवस्थाले जुन एउटा हुन त हिजो गणतन्त्र ल्याउँदाखेरि राम्रै सोचले होइन देश विकासको लागि समृद्धिको लागि ल्याएको होला, तर त्यो पुरा हुन सकेन।
ए।
त्यस कारणले पनि हामीले चेन्ज गर्नुपर्दछ। कुनै पनि शक्तिलाई बाहिर नराखिकन राजा होइन जेएनजी अथवा युवा शक्ति र हरेक पार्टीहरू मिलेर एउटा नयाँ के अरे चाहिँ नि संरचनाको व्यवस्था आउनु पर्दछ भन्ने हाम्रो भनाइ हो। र यो निर्वाचनलाई हामीले निर्वाचन गरेर यसबाट मान्य हुन्छौँ अथवा चाहिँ नेतृत्वमा जान्छौँ, यसले नै चाहिँ सबै कुरा हुन्छ भन्ने हामी पक्षमा छैनौँ र यो निर्वाचनलाई हामीले आन्दोलनको रूपमा लिएका छौँ।
ए भनेको अब यो निर्वाचन जुन भइरहेको छ, निर्वाचनबाट प्रतिनिधित्व हुने संसदलाई यहाँहरूले त्यतातर्फ डाइभर्ट गरेर त्यो बहसलाई अगाडि लैजान चाहनुहुन्छ, यसलाई उपयोग गर्न चाहनुहुन्छ त्यस्तातर्फ।
एकदमै हो, हामीले सदनलाई पनि उपयोग गर्न चाहन्छौँ र सडकमा पनि यो आन्दोलन गरेर यो व्यवस्थाले अब निकास दिन सक्दैन। किनभने हिजो कुन के गर्छु भनेर ल्याएको व्यवस्था थियो, कसरी के भएर गयो आज।
कहाँनिरबाट ट्र्याक फुस्के जस्तो लाग्छ? सुरुको चरणमा त यहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी पनि समाहित भएर एजेन्डामा संविधानलाई मानेरै अगाडि बढिरहनु भएको थियो।
होइन, संविधानलाई हामीले मानेका छैनौँ पूर्ण रूपमा।
पछिल्लो समय कहाँबाट लिक फुस्के जस्तो लाग्छ यहाँहरूलाई?
संविधानलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आलोचनात्मक समर्थन गरेर सरकारमा गए पनि आलोचनात्मक समर्थन हामीले गरिरहेका छौँ।
तर त्यसको आधारमा हुने सबै प्रतिनिधित्व गरिरहनु भएको हेरेर सरकारमा पनि जानुभयो। ए
संविधानलाई पनि हामीले आलोचनात्मक समर्थन चाहिँ गरिरहेका छौँ।
ए सुरुवातदेखि नै त्यही अभियान
त्यसो हुनाले यसलाई प्रयोगको रूपमा लिएर होइन, किनभने अब यो संविधानै विरोध गरेर जा होइन, सुन्नुहोस् न, अब यो संविधानै नमान्ने हो भने त कि जङ्गल पस्नु पर्यो हतियार लिएर।
आन्दोलनकै स्वरूपमा यसलाई पनि।
संविधानलाई हामीले आलोचनात्मक समर्थन गरेका छौँ र यसलाई प्रयोगको रूपमा होइन, यसलाई पनि हामी प्रजातन्त्रवादी पार्टी हौँ, त्यस कारणले निर्वाचनलाई बहिष्कार हामी गर्दैनौँ।
ए
निर्वाचनमा भाग लिन्छौँ र सदनमा पनि सडकमा पनि आन्दोलन गरेर चाहिँ नि यो व्यवस्थाको परिवर्तन गरेर सबै मिलेर कुनै पनि शक्ति बाहिर नहुने गरी होइन। राजा पनि एउटा शक्ति हो। आज राजा तपाईँ मन्दिरमा जानुभयो भने दसौँ हजार मान्छे पछि लागेको तपाईँ देख्नुहुन्छ। राजा ल्याऊ भने बुद्धिजीवीहरू, मुलुकका बुद्धिजीवीहरू, डाक्टरहरू सबैले राजालाई बोलाउने प्रयास गर्नुहोस्, अब तपाईँहरूले ढिलो भइसक्यो भनेर भनौँ न बुद्धिजीवीहरूले भनेको तपाईँले सुन्नुभएको छ।
होइन, त्यो पनि देखिन्छ, समर्थकहरूको लाइन पनि देखिन्छ, तर विश्लेषकहरू र मूल शक्तिहरू के भन्छन् भने अब उल्टो हिँडाइ हिँड्न सकिँदैन भन्छन् नि त।
उल्टो त तपाईँ चाहिँ नि गणतन्त्र नै आएको बेलायतमा चाहिँ नि गणतन्त्र आए पछाडि राजालाई काटेरै फालेको हो।
हो, इतिहास हो।
तर त्यसको 11 वर्ष पछाडि गणतन्त्रवादी व्यवस्थाको परिणामले के ल्यायो त भन्दाखेरि ओहो राजा चाहिँदो रहेछ भनेर बेलायतमै राजा चाहिँ नि ल्याएर र उसको परिवारहरू जर्मनमा लुकेर बसेका थिए, उनीहरूलाई ल्याएर राखेर के अरे चाहिँ नि बेलायतमा राजा बनाइएको अवस्था छ। अहिले पनि त्यही राजाको के अरे चाहिँ नि छँदैछ त्यो राज्य व्यवस्था चाहिँ नि राजा नै चाहिँ नेतृत्वमा रहेको, अभिभावकको रूपमा रहेको हामीले देख्दछौँ। स्पेनमा देख्दछौँ होइन, लगायतको धेरै देशहरूमा राजा फालेर पनि तपाईँले भन्नुहोला राजा फालेर कहाँ आउँछ, अब राजा फालेर नै आएको देश बेलायत हो, जुन बेलायतलाई प्रजातन्त्रको जननी भनिन्छ, त्यो देशमा राज संस्था छँदैछ।
हो।
अन्य स्क्यान्डिनेभियन कन्ट्रीहरू तपाईँको चाहिँ नर्वे, स्विडेन लगायतको धेरै देशहरूमा राजा छ, जहाँ चाहिँ नि राम्रो शान्ति छ, राम्रो आर्थिक आम्दानी भएको देशहरू युरोपको चाहिँ नि उत्तरी भेगका देशहरू छन्, जापान नै भनौँ लगायतका राजावादी देशहरू आज शान्तिप्रिय देशहरू मध्येमा र चाहिँ नि आर्थिक समृद्धिको देशहरू उनीहरू पहिलो पङ्क्तिमा हामी पाउँदछौँ।
छन्। तोरण बहादुर गुरुङजी, साँच्चैकै यहाँले जुन एजेन्डालाई बढाइरहनु भएको छ, अहिले पनि सधैँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा भनेको राज संस्था हिन्दू राष्ट्रलाई यहाँले अङ्गीकार गरेर यसलाई पहिलो मुद्दाको रूपमा अगाडि बढाइरहनु भएको छ। यहाँले बहस पनि गरिरहनु भएको छ, अहिले पनि विदेशी विभिन्न मुलुकहरूमा पनि यहाँले उदाहरण पनि दिनुभयो। अहिले पनि के नेपाली भूमिलाई हेर्दा, नेपाली जनतालाई हेर्दा यो एजेन्डा अहिले पनि सान्दर्भिक छ, अहिले पनि आवश्यकता छ, अहिले पनि त्यो विषयमा एजेन्डालाई यहाँहरूले स्थापित गर्न सक्छु भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ त?
राजाको एजेन्डा त अहिले त झन् आवश्यक भएर आइसकेको छ, हरेक जनताले खोजिरहेको छ।
एजेन्डा आवश्यक छ, समर्थन कसरी जुटाउनुहुन्छ भन्ने कुरा हो।
अहिले समर्थन पनि हुनुपर्छ, हुन्छ। अब तपाईँ हरेक बुद्धिजीवीहरू हेर्नुहोस्, लेक्चरहरू, प्रोफेसरहरू हेर्दै जानुहोस्, डाक्टरहरू हेर्दै जानुहोस्, अब राजालाई ढिलो भइसक्यो, छिटो ल्याउनुहोस् र अभिभावकको रूपमा राख्नुहोस् भनेको छ।
ए
किनभने अभिभावक भएन भने राष्ट्रपतीय प्रणालीमा जाँदाखेरि राष्ट्रपति त पार्टीकै हुँदो रहेछ। तपाईँले देख्नुभयो नि, कङ्ग्रेसको राष्ट्रपति भयो, कङ्ग्रेसले नै संरक्षण गर्ने, एमालेको दुई दुई पटक राष्ट्रपति भयो, फेरि पार्टी पङ्क्तिमा नै गएर बस्ने। त्यस कारणले राष्ट्रपति भनेको पार्टीको हुँदो रहेछ, राजा भनेको नेपाल देशको हुन्छ, राजा कुनै पार्टीको हुँदैन।
ए नागरिकको हुन्छ।
त्यस कारणले एउटा अभिभावकको रूपमा राजालाई राखिनु पर्दछ र त्यस पछाडि चाहिँ नि सबै सेरेमोनियल हो, सेरेमोनियल राजा, एउटा अभिभावक राजा मियो चाहियो नि त मुलुकको लागि।
ए सेरेमोनियल भन्न खोज्नुभएको यहाँले?
हामीले दाइँ हाल्दा पनि एउटा मियो भएन, साधारण एउटा मियोले कति बलियो गोरुहरूलाई चाहिँ नि घुमाइराखेको हुन्छ, त्यो गोरुले त भत्काएर जानु पर्ने नि, भत्कँदैन, किनभने मियो भएको हुनाले त्यसले चाहिँ नि दाइँ सम्पन्न गर्न सक्ने स्थिति हुन्छ।
त्यो आडमा घुमिरहेको हुन्छ।
त्यसरी नै एउटा अभिभावकको रूपमा राजा रहनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँ त गाउँ गाउँ पुग्नुभयो त, हुन त यहाँले धेरै नागरिकहरू त्यताप्रति आशावादी छन् त हुन्छ भन्ने कुरा भयो। अब यतातिर फर्केर हेर्दा 72 संविधानले त फेरि त्यो परिकल्पना गर्दैन, संविधान संशोधनलाई नै जरुरत छ।
72 होइन, संविधान
दलहरूको बिचमा
भने त परिवर्तनशील चिज हो होइन, अपरिवर्तनीय हुँदैन संविधान।
हो, त्यो त परिवर्तनीय छ, भइरहेको छ, धेरै पटक परिवर्तनको एजेन्डा तपाईँहरू पनि हुनुहुन्छ।
त्यसो हुनाले दलहरूले पनि, कङ्ग्रेसकै ठुला नेताहरूले त यहीँ गोपाल मान्जीले भनिराख्नु भएको छ पटक पटक कि अब राजा र चाहिँ व्यवस्था मिलेर जानुपर्छ, राजाले ल्याउनुपर्छ, राज संस्थाको बारेमा बोल्नुभयो होइन।
राज संस्थाको विषयमा बोल्न थाल्नु भएको छ कहिलेकाहीँ।
धेरै नेताहरूले चाहिँ नि तनुकै मान्यजीले बोल्नुभयो, शुक्रराजजीले बोल्नुभयो, लगायतका गण्डकीकै धेरै नेताहरूले अब राजालाई बोलाउनुपर्छ, राजालाई एउटा अभिभावकको रूपमा राखिनुपर्छ र राजा र प्रजातन्त्र बनाएर लैजानुपर्छ। प्रजातन्त्रको त विरोध गर्नै सकिँदैन, राजा पनि आवश्यक हुन्छ होइन। त्यो बेलामा प्रजातन्त्र बन्दछ। राज संस्था अभिभावकको रूपमा रह्यो भने त्यो बेलामा प्रजातन्त्र मजबुत हुन्छ।
प्रजातन्त्र।
हिजो विश्वेश्वर प्रसाद कोइरालाले भनेको विषय पनि यही नै हो होइन। राजालाई हामीले के अरे चाहिँ फरक राख्न सकिँदैन। प्रजातन्त्र बचाउनको लागि, मुलुकको संरक्षण गर्नको लागि पनि राजा अभिभावकको रूपमा रहनुपर्दछ भन्ने हाम्रो धारणा छ।
तपाईँको एजेन्डामा साथ दिने दलहरू को को हुनुहुन्छ भन्ने यहाँहरूलाई आशा छ?
होइन, अहिले त मैले भनिसकेँ, कङ्ग्रेस संस्थागत रूपमा निर्णय गर्न सकेको छैन। कङ्ग्रेसकै हिजोको गल्तीको कारणले माओवादी एजेन्डामा गएको हुनाले सङ्घीयता, धर्मनिरपेक्षता होइन को कारणले चाहिँ गर्दाखेरि राज संस्था गएको हो होइन। होइन भने कङ्ग्रेसले त्यो नगरिदिया भएदेखि त अहिलेको यो गणतन्त्रको भासमा जाने नै थिएन होइन। गिरिजाबाबुको गल्ती नै यो हो त्यो बेलाको। त्यसो हुनाले के कारणले हो, उहाँको आफू राष्ट्रपति हुने चाहने होला अथवा के कारणले हो त्यो खालको चाहिँ नि माओवादी भासमा उहाँ फस्नुभयो, त्यो गलत भएको थियो। किनभने प्रजातन्त्र भनेको त प्रजातान्त्रिक मुलुकमा प्रजातन्त्र नै महत्त्वपूर्ण हुन्छ, त्यसलाई बचाउनको लागि राज संस्था चाहिन्छ भन्ने त बीपी बाबुले बोलेकै हो जहिले पनि होइन। त्यस कारणले यो व्यवस्था राजा र प्रजातन्त्र भयो भने मुलुकको राष्ट्रियता पनि रहन्छ। अहिले वैदेशिक हस्तक्षेप तपाईँ देख्नुभएको छ कति चर्को रूपमा आएको छ होइन। अमेरिकन आर्मीहरू नै चाहिँ नेपालमा चाहिँ देखिने अवस्था भइरहेको अवस्था छ। यो कुराले नेपालले नेपालीलाई माया गरिँदैन, नेपालको माया हुँदैन भने कसरी नेपालको संरक्षण हुन्छ? त्यो कारणले पनि हामीले सबैभन्दा ठुलो कुरा त आफ्नो देशको माया हो, देश बाँच्नु पर्यो, नेपाली भएर बाँच्नु पर्यो, त्यस पछाडि नै प्रजातन्त्र रहन्छ, राष्ट्रियता रहन्छ।
यो के तोरण बहादुर गुरुङज्यू, यो अभियानमा तपाईँहरूले जुन एकदमै घनीभूत रूपमा उठाइरहनु भएको छ राज संस्थाको विषयमा, तपाईँहरू त चाहनुहुन्छ नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाह चाहिँ चाहनुहुन्छ यो विषयमा? हुन त निर्वाचनको सम्मुखमा आएर अघि तपाईँले बोलेकै भाषा ठ्याक्कै बोल्नु भएको छ, राष्ट्रिय सहमति र सबैलाई नमिलाउँदासम्म चुनावमा नजाँदा हुन्छ भन्ने खालको खबरदारीपूर्ण सन्देश पनि आएकै हो। कसरी लिन सकिन्छ यसलाई?
होइन, हुनसक्छ भने त्यो पनि अहिले नै गर्दा पनि हुन्छ, चुनाव एकछिन पछाडि सारेर पनि त्यो सहमति आउन सक्यो भने हुन्छ, होइन भने चुनाव पछाडि पनि त्यो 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 कुराको चाहिँ आवश्यकता खड्किरहेको छ।
ए आवश्यक छ त्यो?
त्यो नगरिकन त अब के अरे धर्नै रहँदैन अब होइन?
हो।
त्यो
राजा ज्ञानेन्द्र हिजो ल ठिक छ म नारायणहिटी छोडेर जान्छु भनेर एउटा स्वैच्छिक बहिर्गमित हुनुभएको अवस्थामा फेरि उहाँ फेरि यो जुन खालको अहिलेको परिवेश छ यसमा फेरि इन्ट्री गर्न चाहनुहुन्छ कि ल्याउनु पर्छ?
होइन, त्यो त त्यो सुन्नुहोस् न, त्यो त के भन्दाखेरि हामी सबैले गरेर हुने कुरा हो, राजाले आफै चाहेर हुने कुरा होइन कि जनताले र पार्टीले र युवाहरूले सबैले मिलेर यस्तो खालको राजा राख्ने भनेर निर्णय भए पछाडि नै राजा आउने हो।
ए
राजाले आफै खोज्ने भए त अस्ति आर्मीले बोलाउँदाखेरि नै राजा जबरजस्ती आउँथ्यो होला नि, जबरजस्ती आउँदैन।
ए बोलाएको थियो आर्मीले बोलाएको थियो।
तपाईँले सुन्नुभएकै छैन, मिडियामा आएकै थियो कतिपटक राजालाई आह्वान गरेर पनि राजाले म आउँदिनँ किनभने पार्टीहरूले समर्थन गरेर मात्र म आउँछु भनेर राजाले बोलेकै थियो नि त्यो बेला।
ए समर्थनका साथमा मात्रै आउने कुरा छ उहाँको।
बस पार्टी, जनता र युवा सबैको, जेनजीको सबैको समर्थनमा राजा आउने हो अभिभावकको रूपमा। राजा अब आएर आफै आएर जबरजस्ती गर्ने भन्ने कुरै आउँदैन।
के नयाँ पुस्ताले नै त्यो अनुभूत गरेका छन्?
त्यो त कति छन् कति छन् युवाहरू त अहिले त तपाईँको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा 40 वर्ष मुनिको सबैभन्दा धेरै युवाहरू लडेको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्यक्षमा
भनेको त नयाँ दल जस्तै बनिसक्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी।
नयाँ दल जस्तै हो। किनभने युवाहरू धेरै छन्। तपाईँ युवाहरू नै मैले भने नि हरेक पार्टीको राष्ट्रिय पार्टीहरू मध्येमा सबैभन्दा बढी युवाहरू 40 वर्ष मुनिको लडेको राष्ट्रिय प्रजातन्त्र पार्टीकै हो अहिले।
आहा,
तपाईँले हेर्नुहोस् न अहिले मिडियामा सोध्नुहोस् त 32 जना त युवाहरू 40 वर्ष मुनिको मात्र प्रत्यक्षमा लडिरहेको अवस्था छ।
ठिक छ। अब त्यो एजेन्डा यहाँले पक्कै निर्वाचन पछाडि पनि अगाडि बढाउन सकिन्छ भन्नुभएको छ, त्यो एजेन्डा बढी लगाएर अलिकति हामी अब निर्वाचनतर्फ आउँ। यहाँले हामीले पृष्ठभूमिमा केही यहाँका राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल सिद्धान्त आधारहरूको विषयमा यहाँसँग छलफल पनि भइ नै हाल्यो। यहाँले अहिलेको यो निर्वाचन 2082मा मूल एजेन्डा त यो नै छँदैछ, यसको आधारले पनि केही मत पाउला भन्ने प्रतीत छ होला। त्यो बाहेक अरू के कस्ता राष्ट्रिय एजेन्डा र विकासका कार्यक्रम ल्याउन सकिन्छ?
त्यो बाहेक मुलुकको समृद्धिको लागि
अर्को कुरा तोरणबहादुर, यहाँ त लामो समय यो राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, धेरै प्रभावी छ। हिजो पनि प्रतिनिधित्व हिसाबबाट जिल्लामा धेरै पुरानो प्रतिनिधित्वको हिसाबबाट यहाँ अहिले पनि स्थापित हुनुहुन्छ, एउटा इतिहास हुनुहुन्छ यहाँ। त्यो अर्थमा साँच्चीकै चुनावी कुरा गर्दै हुनुहुन्छ कि वास्तविकमा तपाईँहरूको प्रतिनिधित्व अलि बढ्दैछ? अब
होइन, यो चुनावी
तपाईँसँग त लामो निर्वाचनको अनुभव छ।
धेरै बढ्दैछ। तपाईँले हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नसोच्नु, 21 गतेसम्म जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सायदै पहिलो दोस्रो पार्टीमा पुग्दछ।
ए हो।
तपाईँ हेर्दै जानुहोस्, समानुपातिकमा त हरेक गुरुहरू धर्म बाँच्नु पर्दो रहेछ भनेर ठुला धर्मगुरुहरू प्रचारै गरेर हिँडिराख्नुपर्छ, सबै गरेर। हिजो झापामा चाहिँ नि पुलिसले रोक्दाखेरि पनि पछि छोडिदिउँ भनेर सबै गरेको देख्नु भएको छ। र मैले के भन्छु त भन्दाखेरि हाम्रो पार्टी समृद्धिको लागि र भ्रष्टाचार निर्मूल गर्नुपर्छ भनेर प्रखर रूपमा अगाडि बढेको पार्टी हो। मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनिरहेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो।
सरह हो।
र हामी कुनै पनि एक रुपियाँ पनि भ्रष्टाचार गऱ्यौँ भने हामी कुनै पनि मन्दिरमा छिर्न सक्छौँ कसम खाएर भनिरहेको अवस्था आज राजनीतिमा चाहिने नै यो।
ए
आज कुनै पार्टीले यो भन्न सक्छ? सकेको छैन। तपाईँ ठुला पार्टी कङ्ग्रेस र एमाले त तपाईँ देखिहाल्नुभयो नि घटना नै, नेतृत्वले भनौँ धेरै राम्रा मान्छेहरू पनि होलान् काङ्ग्रेसमा एमालेमा, नभएको होइन, पार्टी भएपछि त हुने भयो, तर नेतृत्वले त बदमासी गर्यो नि होइन।
हो।
त्यसै कारणले यो चाहिँ नि अहिले तपाईँ जनताको बिचमा जानुभयो भने ठुला पार्टीहरूले हामी यो गर्छौँ भन्ने त नयाँ कुरा छँदै छैन उनको। कहाँ दिने, यिनलाई दिन हुँदैन भन्ने जनताहरूले भनिरहेको छ, नयाँ चोइस खोजिरहेको छ।
ए
तर त्यो नयाँ चोइसलाई पनि नयाँ जस्तो घन्टी भन्ने पार्टीहरू जसले चाहिँ नि मतलब हरेक ठाउँमा चाहिँ भ्रष्टाचार गरेर आएको, तपाईँको चाहिँ नि सहकारी ठाउँ ठाउँमा सहकारी ठगेको नेतृत्व रवि लामिछानेको तपाईँ हेर्नुहोस् न होइन, के देख्नु भएको छ त्यो त तपाईँले मैले भन्नुपर्छ र यो होइन।
ए नयाँ दलहरू पनि त्यस्तै निस्के।
त्यस्तो खालको पार्टीहरू र भोल छोप्ने किसिमले आउने पार्टीहरू भएको हुनाले होइन, मौका छोप्ने यहाँ गयो रविन्द्र के अरे के भन्छ ऊ चाहिँ नि सुनार, के सुनार अरे हाम्रो उनै बोलिराखेको छ नि, अब चाहिँ गाई काटेर खानुपर्छ भने खगेन्द्र सुनार जस्ता मान्छेहरू भोल छोप्ने टाइपले आएर हामी मान्ने हुन्छौँ, देश बनाउँछौँ। अब त्यसले देश बन्दैन। जस्तो तपाईँको राजनीति भनेको त्याग हो।
ए हो त,
मेरो जीवन हेर्नुहोस् न तपाईँ, मेरो 50 वर्ष भयो मैले राजनीति गरेको, मैले चुनाव जितेँ हिजो 35,000 मत ल्याएर चुनाव जितेको मान्छे म हो।
साहित्य तपाईँलाई बिर्सेका छैनन् स्याङ्जालीहरूले यहीँबाट
त्यो बेलामा म 34 वर्षको उमेरको थिएँ होइन, बस 35,000 मत ल्याएर चुनाव जितेको थिएँ यो जिल्लामा।
34 वर्षको उमेरमा हो त।
र पछि राजाले पनि मलाई चाहिँ मन्त्री पनि बनायो केही समयको लागि, छोटो समय भयो। त्यस कारणले मैले राजनीति छोडेको छैन।
अहिले पनि तपाईँको चाहिँ नि पार्टीले नै मलाई एक नम्बरको चाहिँ उम्मेदवार बनाएर पठाएको समानुपातिकमा। किनभने राजनीति भनेको त्याग हो।
साँच्चीकै तपाईँ
जब त्याग हुँदैन, भोल छोप्ने किसिमले जान्छ भने त्यो बेलामा चाहिँ नि आकस्मिक घटनाहरू हुन सक्दछ, समस्याहरू आउन सक्दछ।
हो हो
नयाँ मान्छे जो आइहाल्यो, कङ्ग्रेसले पनि अहिले त्यस्तै गरिरहेको छ। राम्रो उम्मेदवारहरू यहाँ पनि थिए होला नि, तर पढे लेखेको भाइहरू आएको छ, ठिकै छ, गर्छ भने हामीले के भनेका छौँ त भन्दाखेरि आउनुहोस् तपाईँहरू चाहिँ नि, फेरि पनि चुनाव जितिएला नजितिएला, तर राजनीति नछोड्नुहोस्।
हो ए
राजनीति भने एकछिनको लागि खहरे खोला होइन नि, होइन?
खहरे खोला होइन यो, यो त निरन्तर बग्ने कुरा हो।
हिजोसम्म एउटा काम गर्यो अनि अहिले नै जम्प गरेर आएर तुरन्त पाइहाल्ने, त्यो त धोका हुन्छ। त्यसमा त्याग हुँदैन, त्यसमा सङ्घर्ष हुँदैन। हामीसँग त्याग छ। मैले हिजो राजनीतिमा चाहिँ जाए काम नपाएर राजनीति गरेका मान्छे होइन। म एमए बिएड पास गरेर लेक्चरर भएको मान्छे मैले छोडेर आएर चाहिँ मतलब राजनीति गरेको होइन।
राजनीति गरिरहनु भएको छ
राष्ट्रको लागि हामी जस्तो युवा अवस्थामा पनि लागेर यो देशको लागि लगानी गर्नुपर्छ भनेर लागेको मान्छे।
हो।
त्यसरी त्याग नै त्यागको मूल्याङ्कन नै गरिँदैन भने जो पाए त्यही आएर त्यो अन्याय हुन्छ। यो कुरा जनताले बुझ्नुपर्छ।
त्यही त्याग र समर्पण जुन यहाँ निरन्तर लाग्नुभयो त्यसको सम्मान स्वरूप आज समानुपातिक बन्द सूचीमा एक नम्बर पार्टीले त देखाएको छ।
हो हो
अब जनताको पालो छ, नागरिकको पालो छ, होइन?
हो हो
यहाँहरू करिब करिब अब राष्ट्रिय प्रजातन्त्र पार्टीले कम्तीमा पनि समानुपातिकमा केही नगरे पनि केही सिट चाहिँ आफ्नो पल्टामा पार्छ नै होला, होइन? तपाईँ विश्वस्त हुनुहुन्छ। अब तपाईँ त्यहाँ नेतृत्व भइसकेपछि हिजो स्याङ्जामा त्यति बेलाको जनप्रतिनिधि, तपाईँ निर्वाचित प्रतिनिधि र निरन्तर रूपमा लागिरहनु भएको हिसाबले र तपाईँसँग प्रत्यक्षमा हुकुम सिंह राणा हुनुहुन्छ क्यारे, होइन?
हो हो कुमेश्वर
तपाईँ र उहाँको बिचमा तादम्यता कस्तो अगाडि बढिरहेछ?
छ। हामी सँगै पनि हिँड्यौँ अभियानमै हिजो, धेरै राम्रो हो।
उहाँको पक्षमा मत के छ, प्रत्यक्षमा के छ?
उहाँ भोपु सैनिक पनि हुनुहुन्छ। यो जिल्ला भोपै भोपु भएको जिल्ला भएको हुनाले भोपुहरूले पनि धेरै समर्थन गरेको हामी पाउँदछौँ।
ए, भुपूको मत आउनेमा आशावादी हुनुहुन्छ तपाईँ?
जनजातिको पनि उम्मेदवार भएको हुनाले त्यो खालको चाहिँ नि अब समर्थनहरू देखिएको छ। र म त समानुपातिकको उम्मेदवार भएको हुनाले पार्टीलाई दिनुहुन्छ भने उहाँलाई पनि, हुकुमबहादुरलाई पनि दिएर यो एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्नुहोस् भन्दछु। होइन, कङ्ग्रेस एमाले छोड्नै सकिँदैन, हिजो हाम्रो बाउले दिएको भन्ने खालको छ, हामी छोड्नै सक्दैनौँ, हिजोदेखि लागि यो भन्नुहुन्छ भने पनि समानुपातिकको रूपमा एउटा साझा उम्मेदवारको रूपमा मलाई सहयोग गरिदिनुहोस्।
हो,
किनभने म एउटा मान्य, मेरो आफ्नो कारणले गर्दाखेरि यहाँ मान्य थपिएको छ, आज
स्याङ्जाको बल अझै आवश्यक छ तपाईँलाई?
थपिन्छ आज, होइन?
स्याङ्जाको मत बल्यो तपाईँलाई आवश्यक छ?
स्याङ्जाको मत त अब म त मान्य हुँला भोलि हुँदाखेरि स्याङ्जाको मतै आएन भने आफ्नो जिल्लामा केही रहन्छ, यसको मान्य त भयो भन्ने हुन्छ। तर स्याङ्जाकै मान्छेले धेरैभन्दा धेरैले समानुपातिकमा मलाई भोट दिइदियो भने आफ्नो जिल्लामा पनि समर्थन रहेछ भन्ने देखिन्छ। त्यसो हुनाले सबैसित चाहिँ मैले अपिल गर्न चाहन्छु, समानुपातिकको उम्मेदवार हलोको लागि चाहिँ नि हरेक मान्छेले चाहिँ नि एउटा आफ्नो एकताको लागि, स्याङ्जाको एकताको लागि साझा उम्मेदवारको रूपमा भोट दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
तोरण बहादुर गुरुङजी हिजो राजाको शासनकालमा छोटो समय मन्त्रीमण्डलमा पनि समावेश हुनुभयो। थुप्रै त्यति बेला जितेदेखिका र राजनीतिमा लागिरहँदा स्याङ्जालाई पनि सोचिरहनुहुन्छ, लागिरहनुहुन्छ। अहिले पनि टटकारो रूपमा स्याङ्जालाई साँच्चैकै गर्नुपर्ने दुई चार पाँचवटा कुरा गर्नुपर्दा चाहिँ के गर्नुपर्छ, के गर्यो भने स्याङ्जा हेर्नुहोस् त बिस्तारै शालीन भइरहेको छ, गाउँ रित्तिँदो छ। तपाईँको गाउँ पनि हेर्नुहोस्, अरू गाउँहरू पनि धेरै गाउँमा पुग्नुभयो। त्यो गाउँलाई निरन्तरता दिनका लागि, फेरि पुनरुत्थान गर्नका लागि, युवाहरूलाई रोजगारीका मार्फत चाहिँ फेरि यहीँ देशमा राख्नका लागि अरू मुख्य एजेन्डाहरू तपाईँ चाहिँ के के गर्नुहुन्छ त्यहाँ पुग्नु भयो?
एकदमै हो, त्यो चाहिँ नि स्याङ्जाको लागि त हुन त पहाडी जिल्ला भएको हुनाले निकै गाह्रो छ यहाँ, होइन?
ए,
एउटै रोडलाई करोडौँ रकम लाग्नुपर्ने हुनाले गाह्रो छ।
रकम जति सडकमै गइरहेछ,
तैपनि हामी भोलि भएका मान्यहरूले सबै मिलेर एकीकृत विकासको लागि चाहिँ नि हामी एक भएर अगाडि बढ्नुपर्दछ। हाम्रो झगडा होइन, विकासको लागि त हरेक मान्यहरू मिल्नै पर्दछ, होइन? सैद्धान्तिक रूपमा मात्र मैले पार्टीको कुरा गरेँ, विकासको कुरा त हामीले सबै मिलेर भोलि यहाँ कतिजना मान्य हुन्छ सबैले मिलेर कुन कुन योजनालाई अगाडि लानुपर्छ भनेर लैजाँदाखेरि एक भएर जानुपर्ने अवस्था हुन्छ।
विकासमा त एक हुनु पर्यो नि त। हो।
मेरो चाहिँ त्यही अनुरोध हुन्छ।
अनि जस्तो समानुपातिक पद्धतिबाट यहाँ हुनुहुन्छ, समानुपातिक पद्धतिलाई अलिकति फरक हिसाबबाट पनि व्याख्या गरिन्छ। अहिले पनि हेर्नु न, प्रत्यक्ष उम्मेदवारलाई जस्तो महत्त्व समानुपातिकलाई दिइरहेको देखिँदैन। हुन त अघि यहाँले आह्वान गरिसक्नुभयो, कम्तीमा पनि एउटा तोरण बहादुर गुरुङलाई समानुपातिकमा मत राखेर एउटा प्रतिनिधित्व र प्रतिनिधित्व सम्भवतः यहाँको सुनिश्चित जस्तो देखिन्छ, होइन? एक समानुपातिकको सूचीमा एक नम्बरमा हुनुहुन्छ। त्यो हुँदै हुँदै पनि तोरण बहादुर गुरुङलाई महत्त्वमा राख्नुपर्ने कुराहरू अघि यहाँले भनिसक्नु भएको छ। आम स्याङ्जावासीले कसरी सम्बोधन गर्नुहुन्छ त्यो मतले जाहेर गर्ला, होइन?
अब यो अहिलेको यो राजनीतिक अस्थिरताको हिसाबबाट यहाँले एजेन्डागत रूपमा र नीतिगत रूपमा स्याङ्जालाई के कस्तो कुराले बाँध्नुहुन्छ देशलाई, जस्तो अघि यहाँले भन्नुभयो वैदेशिक हस्तक्षेप बढ्दो रूपमा छ, यहाँ धेरै भ्रष्टाचारहरू मौलाइरहेको छ, विकास निर्माणको काममा धेरै दुरुपयोग घोटालाहरू भइरहेका काण्डहरू आइरहेका छन्, यसलाई व्यवस्थापन गर्नका लागि यहाँ प्रतिनिधित्व भइरहँदाखेरि कसरी आशावादी गर्न सकिन्छ?
होइन, तपाईँले महत्त्वपूर्ण कुरा एउटा के भन्नु, राजनीतिक स्थिरता।
नीतिगत रूपमा यहाँले एक ठाउँमा ल्याउनुहुन्छ।
राजनीतिक स्थिरता अहिले पनि यो निर्वाचनले पनि ल्याउँदैन, किनभने कसैको बहुमत हुँदैन। नभएपछि के हुन्छ त, मिलिजुली सरकार हुन्छ। त्यो भएपछि भ्रष्टाचार चाहिँ मौलाउँदो रहेछ होइन। प्रधानमन्त्रीजीले मन्त्रीहरूले हामीलाई यति काम गर्न दिएन भने हामी तपाईँलाई फालिदिन्छौँ, यो खालको भएको नै भ्रष्टाचार मौलाउने कारण र चाहिँ सरकार थायी रूपमा 5 वर्ष नचल्ने कारण यही नै हो। त्यो चलाउनको लागि व्यवस्थामा नै परिवर्तन गर्नुपर्दछ। मैले अघि पनि भने, यो अहिलेको यो गणतान्त्रिक व्यवस्थाले कसैको बहुमत आउँदैन।
हो हो।
नआएपछि के हुन्छ त भन्दाखेरि थायी रूपमा चाहिँ जाँदैन।
फेरि अस्थिर हुन्छ।
थायी रूपमा सरकार नगएपछि अस्थिरता निम्तन्छ। त्यो अस्थिरता ल्याउनको निम्त हटाउनको लागि हामी सबै मिल्नुपर्दछ, सबै पार्टी मिल्नुपर्दछ। मैले भने नि, राजा, दल र चाहिँ नि युवाहरू सबै मिलेर त्यो व्यवस्था परिवर्तन गरियो भने थायी सरकार बन्ने निश्चित गराउनको लागि एउटा व्यवस्था परिवर्तन गर्नुपर्दछ। मूल कुरा त्यही नै हो।
त्यसरी त त्यहाँ बन्ने सरकार मात्रै होइन, सरकारको मेलमिलापमा अस्थिर हुँदाहुँदै संसद नै फेरि जोखिममा पर्ने अवस्था देखिने भयो नि त। त्यसरी त फेरि यही निर्वाचन 5 वर्ष, निर्वाचन पश्चातको संसद 5 वर्ष जानलाई पनि जोखिम देख्यो नि तपाईँको कुरा हेर्दा त।
संसद जोखिम हो, एकदमै हो, त्यो त कुरै छैन। तपाईँ अहिले नै आँकडा अलिकति मूल्याङ्कन गर्न सकिन्छ, कसैको बहुमत आउँदैन।
तथ्याङ्क
बहुमत नआएपछि त फेरि त्यो खिचातानीको सरकार नै हुन्छ, मिलिजुली सरकार हुन्छ। हिजो बहुमत भएका कङ्ग्रेस र एमाले दुइटै मिलेका थिए नि, किन फालियो त? बहुमतको सरकार त फालिनु नपर्ने, फालियो किनभने बदमासी गरेका थिए, भ्रष्टाचार बढी हुँदै गयो।
हो त।
त्यस कारणले भ्रष्टाचार हटाउनुपर्छ र काम गर्ने चाहिँ व्यक्तिलाई अगाडि लैजानुपर्छ, व्यवस्था पनि परिवर्तन गर्नुपर्छ।
तपाईँले भनेको जस्तो भ्रष्टाचारलाई अन्त्य गर्नका लागि हिजोका पृष्ठभूमिका भ्रष्टाचारका घटनाहरू पनि उजागर हुन्छन्। फाइल खोल्ने बित्तिकै सरकार बदलिने प्रवृत्ति नेपालमा छ। अहिले पनि सरकारका र दलहरूका सबै यो त्यो नभनौँ धेरै काण्डहरू राजनीतिक दल र त्यसका नेतृत्व तहकै मान्छेहरूको साँठगाँठ त्यसमा संलग्नता देखिन्छ। ती फाइलहरूलाई व्यवस्थापन गर्नका लागि ती घटनाहरूलाई, ती काण्डहरूलाई उजागर गरेर व्यवस्थापन गर्नुपर्छ कि त्यसलाई छोडेर अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ?
त्यो गर्नै पर्छ नि, त्यो त त्यो फाइलहरू खोजिनु पर्दछ। तपाईँ उदाहरणको लागि, मात्र उदाहरणको लागि म भन्न चाहन्छु, राजेन्द्र लिङ्गदेनलाई माने हिजो चाहिँ सदनले एउटा के अरे पोखरा विमानस्थलकै बारेमा संयोजक बनाएर पठायो, उसले कारवाही नै गर्ने परिस्थितिमा गयो, प्रतिवेदन पेश गरेर कारवाहीमा लग्यो, अहिले कारवाहीमा।
त्यही फाइल राजेन्द्र लिङ्गदेनले खोज्दा बारम्बार बाहिरिनु भएको छ, त्यो त सम्झिनु भयो होला नि। प्रतिवेदन प्रस्तुत गर्नुभयो, त्यसपछि त उहाँ बाहिर पर्नुहुन्छ त अनि फेरि यस्ता घटना भएपछि
त्यस कारणले कारवाही होइन, त्यो त कुरै भएन। देश निकास दिनको लागि, देश विकास गर्नको लागि, भ्रष्टाचार उन्मूलन गर्नको लागि मान्य नै जित्नुपर्छ भन्ने होइन, मान्य छोड्नु पर्ने परिस्थिति पनि आउला भोलि, होइन।
चाहे बाहिर बस्नु परोस् केही छ भने।
देशलाई बचाउने हो, भ्रष्टाचारलाई चाहिँ फाल्नु पर्यो हामीले, त्यो पो मेन कुरा हो त। होइन, म पदमा आएँ सबै कुरा राम्रो हुन्छ त्यो होइन। त्यस कारणले अहिले पनि म भनिरहेको छु, हामीलाई स्वागत गर्नु पर्दैन, भोटले सम्मान गर्नुहोस्, समर्थन गरिदिनुहोस्, होइन। खादा लगाएर माला लगाएर म त हिजो मान्य मन्त्री भइसक्यो, मलाई यो नौलो कुरै होइन।
भइसकेको मान्छे हो।
त्यस कारणले देशको महत्त्वपूर्ण कुरा हो, जिल्लाको महत्त्व, जनताको कुरा हो। जनतालाई चाहिने मतलब के भनेदेखि निकास देऊ न, जनताको उद्धार गरौँ न। त्यो बाटो तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मैले उदाहरण दिएँ, राजेन्द्र लिङ्गदेनकै लगायतको कमल थापा नै भन्नुहोस्, तपाईँ यी मान्छेहरू शक्तिमा बस्दाखेरि पनि बदमासी गरेका छैन। हिजो सरकारमा जाँदाखेरि पनि पृथ्वीनारायण शाहको दिवसलाई, दिनलाई चाहिँ नि सरकारी मान्यताको रूपमा बिदा दिएर मात्र सरकारमा जान्छौँ भनेर गएको थियो, त्यसै गएको छैन।
हो हो, त्यो माग पुरा गरेरै हो,
शर्त राम्रो भएन फेरि छोड्यो। त्यस कारणले राप्रपाका नेताहरूले यति बदमासी गरेको भनेर देखाउनुहोस् न अहिलेसम्म तपाईँ।
आफ्नो माग र एजेन्डामा अडिग छ, माग र एजेन्डामा सधैँ अडिग छ।
अडिग छ, एकदम कुरै छैन। त्यो त गर्नै पर्छ राजनीतिमा हुनु, त्यो नभएको हुनाले नै यो मुलुक भासमा गएको।
ए,
त्यो चरित्र, त्यो चाहिँ आँट हामीले गर्न सक्नै पर्छ राजनीतिमा।
तपाईँले अघि भने जस्तो केही गर्नका लागि सांसद हुनैपर्छ, जरुरत छैन भनिरहँदाखेरि तपाईँ बाहिर बसेर नि हेर्नुभयो, पछिल्लो पृष्ठभूमिका केही वर्षहरूका केही चरणका निर्वाचित सांसदहरू र स्याङ्जाको विकासलाई नापेर हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
छैन, छैन।
के गर्नु पर्थ्यो, के गरेनन्?
होइन, अनि कतिले गरे पनि होला नि, तर सन्तुष्ट म त मान्य नहुँदाखेरि पनि यही तपाईँको नजिकको जैसी डाँडा माथिको चाहिँ नि लुम्दी र धिमिरे गाउँमा मैले पानी खुलाएको छु।
ए
तपाईँहरूले सोध्नुहोस् त, त्यहाँको टिचरले अस्ति भाषण गरेको थियो, ओहो दाइ तपाईँले अस्ति आउनुभएको थियो, यहाँ त समस्या रहेछ भने यत्रो पानी लिफ्टिङ गरेर नै पानी खुलाएको छ। उहाँले भन्यो तपाईँलाई समानुपातिको भोट त हामी दिन्छौँ, तपाईँले त काम गरिसक्नुभयो, हामीले हो तपाईँले गर्नुपर्ने भनेर तपाईँले भाषणमै सुन्न सक्नु।
ए भनेको यहाँ विकास कहाँ के गर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ, खोजिरहनु भएको छ।
किन नगर्ने? मेरो त कामै त्यही, मेरो कामै त्यही हो नि, गर्नुपर्छ।
तोरण बहादुर गुरुङ कहीँ ओझेलमा बसेको छैन।
पदै भएर मान्य भएर गर्ने मात्र होइन। मगेम चिसापानीमा 1 करोड 70 लाखको खानेपानीको योजना, केन्द्रीय योजना पारेको सम्पन्न मैले गराएको छु।
ए तपाईँले? ए
तपाईँ सोध्नुहोस् त अहिले त्यहाँ, होइन, मलाई मान्य जरुरी छैन, गर्ने मान्छेले पदै चाहिन्छ भन्ने हुँदैन। हामी देशकै लागि गर्छौँ भन्ने त्याग नै गरेर हिँड्ने मान्छेले जहाँ पनि गर्नुपर्छ, होइन।
हो।
तपाईँलाई समस्या पर्दा, अर्कोलाई समस्या पर्दा ल मैले गर्न सक्ने कुरो गर्नै पर्छ, त्यो मेरो दायित्व हो, जिम्मेवारी हो। त्यसरी अगाडि बढियो भने
अहिले पनि संसदमा प्रतिनिधित्व हुँदा तपाईँले आफ्नो पूर्ण जिम्मेवारका साथ ती सबै काम गर्नुहुन्छ।
एकदम एकदम कुरै छैन, एकदमै कुरै छैन,
स्याङ्जा त यहाँको मुख्य जिम्मा नै कामको भयो, समग्र राप्रपा र देशभरिको एजेन्डामा अगाडि बढ्नुहुन्छ।
जिम्मेवारी नै हो।
अब हामी अन्तिममा, अब तपाईँ आफ्ना मतदातालाई रेडियो सुनिरहनु भएको छ, टेलिभिजनमा पनि हामी छायाङ्कन गरिराखेका छौँ, ती मतदाताहरूलाई तपाईँले स्याङ्जा र आम सम्पूर्ण मतदाता, तपाईँको त देशभरिका मतदाता भए, सबैका लागि तपाईँको प्रतिनिधित्वमा तपाईँको समानुपातिक सूचीको 1 नम्बरमा हुनुहुन्छ, समानुपातिक प्रणालीमा तपाईँलाई हलो चिन्हमा मतदान गर्दाखेरि तपाईँले के भूमिका महत्त्वपूर्ण छुटेका भूमिकाहरूमा के मैले छुटाएका कुरामा तपाईँले के समावेश गर्नुहुन्छ र तपाईँको मतदातालाई के अनुरोध गर्नुहुन्छ?
हजुर, हो। मैले मतदातालाई चाहिँ के भन्दाखेरि यो स्याङ्जाको हरेक विकासको क्रममा एउटा पनि एक मिनट पनि चाहिँ मतलब मैले खेर फाल्दिनँ भनेर भन्न चाहन्छु, प्रतिबद्धता जनाउन चाहन्छु। मेरो जीवन नै यसैमा राजनीतिमा समर्पित भएको हुनाले सबैले मलाई चाहिँ नि के भन्दाखेरि एउटा साझा उम्मेदवारको रूपमा समानुपातिक सूचीमा हलोमा भोट हालिदिनुहोस् भनेर भन्न चाहन्छु। एमालेका काङ्ग्रेसका पनि यता क्षेत्रतिरको त समानुपातिक उम्मेदवारै छैन, त्यस कारणले मलाई दिँदाखेरि अझ बढी चाहिँ नि शक्तिशाली हुन्छ र चाहिँ नि तोरण बहादुर गुरुङ समानुपातिक मान्य हुँदाखेरि पनि स्याङ्जेले पनि यति राम्रो समर्थन गरेको रहेछ भन्ने देखिएको हुनाले म सबै मतदातासित बस प्रतिबिम्ब हुन सकोस्।
ए स्याङ्जा प्रतिबिम्ब होस् त्यहाँ मतदान मतपत्रमा।
स्याङ्जाले पनि आफ्नो चाहिँ स्याङ्जामा पाएको मानिएको समानुपातिक उम्मेदवारलाई पूर्ण रूपमा समर्थन गरेको रहेछ भनेर देखिनु पर्यो। म त्यो साझा उम्मेदवारको रूपमा प्रस्तुत हुन चाहन्छु र सबैसित अनुरोध गर्न चाहन्छु।
हुन्छ तोरण बहादुर गुरुङज्यू, यहाँको धेरै व्यस्तता छ, यहाँ स्याङ्जा मात्रै होइन देशव्यापी रूपमा यहाँले मत आह्वान गर्नुपर्ने हुन्छ। एउटा जिम्मेवार बन्द सूचीको समानुपातिक प्रणालीको पहिलो सूचीको हिसाबले पनि यहाँ अब करिब करिब देशको नेताको हिसाबमा नै लामो समय भूमिका निर्वाह गर्नुभयो, राप्रपाको हिसाबमा स्याङ्जाको एउटा अभिभावकको हिसाबमा पनि हुनुहुन्छ, चिन्तन गर्नुहुन्छ। त्यो हिसाबले गर्दा तपाईँ धेरै ठाउँमा पुग्नुपर्ने हुँदा आज स्टुडियोमा आएर समय दिनुभयो, आफ्ना एजेन्डा, आफ्ना विचार र आफ्ना प्रतिबद्धता राखिदिनु भयो। यहाँको यो समय, संवाद र हाम्रो आम श्रोता, दर्शक र तपाईँका मतदातासँग कुरा राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद रमेशजी र सबै परिवारको बहिनीहरूलाई, छोरीहरूलाई धन्यवाद है त।
हस्, आदरणीय दर्शक श्रोता महानुभाव, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेको यो प्रतिनिधि सभा निर्वाचन 2082 जुन फागुन 21 गते हुँदैछ, त्यो निर्वाचन अन्तर्गतको समानुपातिक प्रणालीतर्फका बन्द सूचीको राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट 1 नम्बरको पहिलो सूचीमा हुनुहुन्छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी, अहिलेको निर्वाचन, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा र निर्वाचनले कस्तो भूमिका मार्फत, नीति कानुन मार्फत अगाडि जानुपर्छ, देशलाई अहिलेको भड्खालोबाट निकास दिनलाई कस्ता लयहरूमा अगाडि बढ्नुपर्छ भन्ने विषयमा संवाद गर्नुभयो र उहाँसँगको संवादले पक्कै पनि यहाँहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेदवार तोरण बहादुर गुरुङ लगायतको विषयमा तपाईँलाई जानकारी दिनका लागि हामीले यो पहल गरेका हौँ, यो प्रयास गरेका हौँ। पक्कै पनि यो विचारबाट तपाईँलाई हामीले सबै दलका उम्मेदवारहरूसँग विचार सुन्ने यो वातावरण सिर्जना गर्दै गर्दाखेरि तपाईँलाई राप्रपा के हो, उम्मेदवारहरू के हुन्, यो विषयमा पनि जानकारी दिने प्रयास हो। हामी सबै दललाई उत्तिकै सम्मान गर्छौँ र विचारलाई उत्तिकै यहाँबाट प्रस्फुटन गर्ने वातावरण सिर्जना गर्छौँ। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका समानुपातिक तर्फका उम्मेदवार, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय कार्य सम्पादन समितिको सदस्य पनि हुनुहुन्छ र केन्द्रीय निर्वाचन समितिका अध्यक्ष पनि हुनुहुन्छ, स्वयं उहाँ आज स्टुडियोमा आएर यो विचार राख्नुभयो। तपाईँलाई आजको यो संवाद कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रियाको हामी अनुरोध गर्न चाहन्छौँ। आजको यो आतिथ्यताका लागि तोरण बहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुभएकोमा सबैलाई आभार व्यक्त गर्दछु। भोलि फेरि हामी अर्को संवादसहितको शुभ बिहानी कार्यक्रममा उपस्थित हुने नै छौँ। अब बाँकी हामी 3 दिन मात्रै हामीले यसरी प्रत्यक्ष रूपमा स्टुडियो मार्फत उहाँहरूका विचार धारणा अभिव्यक्तिहरू राख्न दिनका लागि आचार संहिताले छोडिदिन्छ। मुख्य प्रतिस्पर्धी दलका रूपमा आम मतदाताले हेरिएका दलका उम्मेदवारहरू हामीसँग आउन बाँकी नै छ। हामी उहाँहरूलाई अनुरोध गरिरहेका छौँ समय व्यवस्थापनका लागि। हामीले सम्भवतः उहाँहरू 3 जना पनि छुटिरहनु भएको छ र अन्य उम्मेदवारहरूलाई पनि हामीले प्रयास गरिरहेका छौँ। मतदाताहरूसँग पुग्नका लागि उहाँहरू समय व्यवस्थापन गर्दै हुनुहुन्छ। यसर्थ भोलिदेखिका कार्यक्रमहरूमा हामीले थप अन्य उम्मेदवारहरूलाई पनि यहाँ स्टुडियोमा फोन सम्पर्क मार्फत पनि विचारधारा र यहाँहरू समक्ष ल्याउने वातावरण सिर्जना गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। भोलि फेरि नयाँ विषयवस्तुका साथ भेट हुने नै छौँ। आजका लागि भने यो कार्यक्रमबाट, निर्वाचन संवाद विशेषबाट, शुभ बिहानीबाट रमेशलाई आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। शुभ दिन। नमस्कार।